नेपाल सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, प्रहरी अनुरोध कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेलिचलचित्र विश्वास लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। अवैध लागु औषध कोकिन 6 केजी सहित 4 जनालाई पुस 6 गते लागु औषध ब्युरो कोटेश्वरले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बेलारुस नागरिकहरू पावेल भासिलिउ र एलिना एल्डोस्ना र बोलिभियन नागरिकहरू रोबर्ट कार्लोस र राउल जाम्ब्राना रहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाँच गर्ने क्रममा क्याथे ड्रागनको फ्लाइटद्वारा हङकङ जान लागेका बेलारुस नागरिकहरूको सुटकेसमा फ्लस बटन बनाई लुकाइराखेको अवस्थामा उक्त लागु औषधसहित उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको छ। गैरकानुनी क्रियाकलापमा संलग्न रहेका 122 जना चिनिया नागरिकहरूलाई पुस 7 गते केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जले पक्राउ गरेको छ। उनीहरूलाई काठमाडौँका विभिन्न स्थानहरूबाट पक्राउ गरिएको हो। उनीहरूको साथबाट मोबाइल 747 थान, ल्यापटप 331 थान, सिपियु 98 थान, मोनिटर 99 थान, पेनड्राइभ 22 थान, सिम कार्ड 327 थान र राहदानी 67 थान समेत बरामद भएको छ। युवतीलाई ललाइफकाई विराटनगर पुर्याई तान्त्रिक पूजा गराउने बहानामा मानव बेचबिखन गर्ने कार्यमा संलग्न रहेको अभियोगमा 7 जनालाई महानगरीय प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नवलपरासी हुप्सेकोटका कृष्ण तामाङ, सप्तरी राजविराजका उमेश शाह, दाङ घोराईकी दिलकुमारी बुढामगर, सप्तरी सप्तकोशीका उमेश माझी, मोरङ विराटनगरका दिलीप पोदार, धादिङ खनियाबासकी प्रेममाया तामाङ र सुनसरी गढीका रञ्जित कुमार चौधरी रहेका छन्। उनीहरूको साथबाट नगद 1,09,500 रुपैयाँ, मोबाइल 7 थान, विभिन्न ब्याङ्कका 9,01,000 रुपैयाँको चेक र विभिन्न तान्त्रिक पूजाका सामग्रीहरू बरामद गरेको छ। पीडित युवतीलाई मोडलिङको लागि आवश्यक सामान किनाउने बहानामा जोगबानी लैजाने क्रममा प्रहरीले उद्धार गरेको थियो। अबको पालो विभागीय गतिविधि। व्यावसायिक चरित्र, पारदर्शी व्यवहार, निष्पक्ष अनुसन्धान र अभियोजन न्यायको आधार भन्ने अवधारणासहित नेपालको अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको 3 दिने दोस्रो राष्ट्रिय सम्मेलन पुस 6 गते 33 बुँदे घोषणापत्र जारी गरी सम्पन्न भएको छ। समापन अवसरलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि गृहमन्त्री रामबहादुर थापाले कानुनले निषेध गरेका क्रियाकलाप हुन नदिन र भएमा कानुनी दायरामा ल्याई कसुरदारलाई सजाय र पीडितलाई न्याय दिने कार्यमा सरकारी वकिल र अनुसन्धानकर्ता प्रहरीको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो।
राज्यले कानुन मार्फत निषेध गरेका क्रियाकलापहरू समाजमा घट्न नदिन र घटेका घटनालाई कानुनी दायरामा ल्याई कसुरदारलाई तोकेको सजाय र पीडितलाई संरक्षण गर्ने कार्यमा अभियोजनकर्ता सरकारी वकिलहरू र अनुसन्धानकर्ता नेपाली प्रहरी फौजदारी न्याय प्रशासनका मुख्य अवयवका रूपमा रहेका हुन्छन्।
कार्यक्रममा महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले अनुसन्धान र अभियोजनलाई थप पारदर्शी एवं निष्पक्ष बनाउन अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलन उपलब्धिपूर्ण भएको बताउनुभयो।
मलाई लाग्छ अहिले पछिल्ला चरणहरूमा प्रहरी प्रशासनले जे गरिरहेछ, गृह प्रशासनले जे गरिरहेको छ, यो सरकारी वकिलले खुट्टा टेकेर तपाईँहरू जे गरिरहनु भएको छ, म तपाईँहरू सबैलाई बधाई र शुभकामना दिन चाहन्छु।
कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले धन्यवाद व्यक्त गर्नुहुँदै सम्मेलनमा भएका गहन छलफल र विषयले थोरै समयमा न्याय सम्पादनका लागि उल्लेख्य र यथार्थ पृष्ठपोषण प्राप्त भएको बताउनुभयो।
3 दिनसम्म भएका गहन अनौपचारिक छलफल र विषयगत मन्थनले थोरै समयमा नै न्याय सम्पादनका लागि उल्लेख्य र यथार्थ पृष्ठपोषणहरू प्राप्त भएको छ। यस्ता पृष्ठपोषणहरूले आगामी दिनहरूमा हाम्रा विधि प्रक्रियालाई स्पष्ट पार्दै अन्ततः कानुनको संशोधनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। यो नै यस सम्मेलनको सबैभन्दा सार्थक र महत्त्वपूर्ण उपलब्धि पनि हो।
625 जनाको सहभागिता रहेको सम्मेलन पुस 4 गते राष्ट्रिय सभागृह भृकुटी मण्डपमा आयोजित समारोहको उद्घाटन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गर्नुभएको थियो।
नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा नवनिर्मित रक्त सञ्चार केन्द्र र फिजियोथेरापी रिहेबिलिटेसन युनिटको पुस 2 गते आयोजित एक समारोहबीच उद्घाटन भएको छ। राष्ट्रिय वाणिज्य बैंकको सहयोगमा नवनिर्मित रक्त सञ्चार केन्द्रको प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। उद्घाटन पश्चात उक्त केन्द्र र युनिटको अवलोकन समेत गर्नुभयो। कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले प्रहरी महानिरीक्षक खनाललाई राष्ट्रिय वाणिज्य बैंकको तर्फबाट सहयोग स्वरूप 40 लाख रुपियाँको चेक समेत हस्तान्तरण गर्नुभयो। प्रहरीसँग एक दिन कार्यक्रम पुस 6 गते ग्यालेक्सी पब्लिक स्कुल ज्ञानेश्वरका विद्यार्थीहरूसँग प्रहरी प्रधान कार्यालयमा सम्पन्न भएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको उपस्थितिमा प्रहरी प्रधान कार्यालय केनाइन महाशाखामा तालिम प्राप्त कुकुरहरूबाट गरिएको ड्रिल प्रदर्शन कार्यक्रमको अवलोकन समेत गरिएको थियो। नेपाल प्रहरी आवासीय विद्यालय साँगामा सञ्चालित 27औं अन्तर्माध्यमिक विद्यालय आइजिपी रनिङ ट्रफी फुटबल प्रतियोगिता पुस 7 गते सम्पन्न भएको छ। समापन कार्यक्रममा प्रमुख अतिथि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रतियोगितामा प्रथम नेपाल पुलिस स्कुलका खेलाडी, विभिन्न विधाका उत्कृष्ट खेलाडी तथा टिमलाई ट्रफी, नगद पुरस्कार तथा प्रमाणपत्र एवं म्याच रेफ्री र अफिसियलहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले विजयी खेलाडीहरूलाई बधाई दिनुहुँदै आगामी दिनमा आयोजना हुने प्रतियोगितामा अझै मेहनत र परिश्रम गर्न सबै खेलाडीहरूलाई आग्रह गर्नुभयो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल पुलिस स्कुल साँगाको परिसरमा पुस 7 गते नवनिर्मित भवनको उद्घाटन तथा निर्माण हुने भवनको शिलान्यास गर्नुभएको छ। समारोहमा प्रहरी महानिरीक्षक खनालले स्कुलको विकासका लागि आवश्यक पर्ने भौतिक संरचना लगायत विविध पक्षको स्तर उन्नति गर्नका लागि प्रहरी प्रधान कार्यालय सदैव प्रतिबद्ध रहेको बताउनुभयो। उक्त अवसरमा नेपाल प्रहरी सङ्गीत विद्यालय र नेपाल पुलिस स्कुल साँगाका विद्यार्थीहरूबाट विविध सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र विश्वास।
फेरि जुत्ता कहाँ राख्यो यसले? घनश्याम, ए घनश्याम!
हजुर।
होइन, मेरो जुत्ता कहाँ राखिस् तैँले?
त्यही ऱ्याकमा राखेको थिएँ नि हजुर।
सबलाई आफ्नो आफ्नो हतार छ, आफूलाई यहाँ झन् अफिस जान ढिला भइसक्यो।
जानु कहाँ?
त्यहीँ छ त, कस्तो नहेरिकन बोल्नु भएको के?
कहाँ त्यहीँ छ भन्छौ, केही ठाउँमा छैन।
घनश्याम, खाना पाक्यो?
हजुर म्याम, पाक्दैछ म्याम।
खाना पाक्यो? ल छिटो गर, अफिस जान ढिला भयो मलाई।
ए, ब्याग त यहाँ राखिदिएको रहेछ। ल नानु, तिमी खेलिरहेको? बाबा अफिस गएँ, म बेलुका चाँडै आउँछु। नानुलाई यति धेरै चक्लेट अनि खेल्ने कुरा ल्याइदिन्छु, ज्ञानी भएर बस है।
हस् पापा।
ओके बाबा, love you,
Bye papa, love you too.
bye bye.
Ghanshyam, घनश्याम यता आऊ त।
हजुर। हजुर म्याम।
सुन न, नुमालाई खाना बनाएर खान देऊ अनि स्कुल पुर्याइदेऊ है। अब के गर्नु, दुवैजना अफिस जाने भएपछि बच्चालाई ध्यान दिनै गाह्रो।
हस् म्याम, तपाईँ चिन्ता नगर्नुहोस्, म त्यो व्यवस्था गर्छु म्याम।
ल त्यति गर ल।
हस् म्याम।
ल म गएँ।
सुन्नुहोस् न, हामीले हाम्रो छोरा विजयलाई राम्रो स्कुलमा पढाउन सकेको छैनौँ। कतै उसको भविष्य त बिग्रिने होइन?
के कुरा गरेको तिमीले? राम्रो स्कुल हुँदैमा महँगो पैसा तिरो भन्दैमा पढाइ राम्रो हुने हो र? हाम्रो छोरो विजयको त्यत्तिकै पढाइ राम्रो छ नि, किन चिन्ता गर्छौ तिमी?
त्यही पनि हाम्रो छिमेकी मोहनले आफ्नो छोरीलाई कस्तो राम्रो अनि कस्तो महँगो स्कुलमा हालेको छ, हाम्रो भने।
जस्तो सुकै महँगो स्कुलमा पढाए पनि घरमा बुवा आमाले राम्रो हेरचाह गरेन भने के हुन्छ भन्ने कुरा त तिमीलाई थाहा छँदैछ नि मोहनको छोरीलाई हेरेर।
हुन त हो, त्यही पनि आमाको मन कहाँ चित्त बुझ्दो रहेछ र। ओहो, बाबुको स्कुल जाने बेला भएछ, पुर्याइदिनुहोस् है।
भइहाल्छ नि, जहिले पनि मैले नै पुऱ्याएको त हो नि। तिमीलाई घरको काम गर्दैमा फुर्सद छैन। बरु जाऊ, छोरालाई रेडी बनाइदिइहाल।
जनक दाई, एकैछिन पर्खनुहोस् न,
किन र
नानीलाई पनि स्कुलसम्म छोडिदिनु न, बाटो एउटै त हो।
घनश्याम भाइ, तिमी जहिले नि मलाई नै जिम्मा लाउँछौ है।
मेरो काम धेरै छ के दाई, जसले पुर्यायो नि फेरि त्यही स्कुलमै त हो। तपाईँको छोराको स्कुलको बाटो परेर मात्रै भनेको मैले।
ल ल, म पुऱ्याइदिन्छु। फेरि तिम्रो घरको मोहन सरले र म्याडमले थाहा पायो भने तिमीलाई गाह्रो होला नि।
केही हुँदैन दाई, उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ। मोहन सर र जानुका म्याम बिहानै अफिस जानुहुन्छ, त्यो घरमा कसैलाई कसैको वास्ता छैन।
ल ल, म पुऱ्याइदिन्छु, ब्याग ल्याउनुहोस्।
नानु, आज अङ्कलसँग जाऊ ल।
ओहो मोहन दाई नमस्ते।
ओहो दीपक भाइ, तिमी पो?
हजुर,
आऊ बस।
अनि के छ दाई हालखबर?
के हुनु नि हेर न, काठमाडौँको यस्तो चिसो, रुगाखोकीले ग्रसित बनाएर म त अफिस पनि जान नसक्ने भएर घरमै रेस्ट गरेर बसिराखेको छु। अनि भाइको के छ नि हालखबर?
मेरो त ठिक छ दाई, बरु हजुर पो खालि अफिस अफिस भनेर मात्रै धाउनुहुन्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पऱ्यो क्या दाई।
अनि आज कताबाट हो त? धेरै पछि यता आएको देखियो नि।
यहाँ साथीकोमा सानो काम थियो दाई, अनि त्यहाँ बाटो परेर दाईकोमा पनि छिरौँ न भनेर पसेको नि दाई। अनि भाउजू र नानीलाई त देख्दिनँ नि।
नानुलाई घनश्यामले ट्युसन पढाउन लिएर गएको छ। अनि तिम्रो भाउजू तिमीलाई थाहा छँदैछ नि, अफिस अफिस यस्तै त हो नि।
अनि दाई नानीको पढाइ कस्तो छ?
जिन तिन पास चाहिँ हुन्छन्। अब जति राम्रो स्कुलमा पढाए पनि, जति महँगो पैसा तिरेर पढाए पनि राम्रो मार्क्स चाहिँ ल्याउन नसक्ने भइन् नानीले।
महँगो स्कुलमा मात्रै पढाएर कहाँ हुन्छ र दाई, हजुरहरूले पनि घरमा टाइम दिनु पऱ्यो नि। फेरि आजकलको बच्चाहरू मोबाइलले गर्दाखेरि पढ्नमा ध्यानै दिँदैनन्।
कुरा त ठिकै हो दीपक भाइ, हाम्री नानु नुमा 24 घन्टा मोबाइलमै झुन्डिराखेकी हुन्छन्। मोबाइल भएपछि अरू केही चाहिँदैन। हुन त एक्ली छोरी, यो सब उनकै लागि त हो नि, होइन र?
हामीले राम्रो संस्कार र बानी बच्चा बेलामै सिकाउनुपर्छ है दाइ, नभए पछि मेरो छोरी यस्तो भई भनेर पस्ताउनु पर्ला नि।
अब यस्तो दुःख गरेर यत्रो सम्पत्ति जोडेको छु, बच्चाको मन के दुखाउनु, यो सब उनकै लागि त हो नि। अब पछि उमेर बढ्दै गएपछि उनले पनि त बुझ्दै जालिन् नि, होइन र?
तपाईँहरू दुवैजना अफिसमा व्यस्त, अनि नानीलाई के टाइम दिन भ्याउनुहुन्छ र? ल दाइ म लागेँ है त।
ए भाइ, मैले त गफै गफमा चिया खुवाउनु पनि भुलेछु। चिया त खान्छ?
होइन, अहिले भर्खर खाएर आएको थिएँ म, अलिक हतारमा पनि छु, पछि खाउँला नि है दाइ। हस् त, हस्।
ल त ल, ओके।
हेर्नुहोस्, मैले तपाईँलाई यहाँ बोलाउनुको उद्देश्य चाहिँ नुमाले फर्स्ट इक्जाममा पनि राम्रो अङ्क ल्याउन सकेन। यदि हामीले उसको बारेमा बेलैमा विचार नगर्ने हो भने पछि उसलाई पास हुन पनि गाह्रो हुन्छ।
हेर्नुहोस् सर, नुमा हाम्री एक्ली छोरी हो। यो पटकको इक्जाममा उनले अलि अल्छी गरेका थिइन्, राम्रो मार्क ल्याउन सकेनन्। अब अर्को पटकदेखि यस्तो हुँदैन, उनले राम्रो गर्छिन् कि कसो?
हो सर, अब हामी घरमा पनि उसलाई होम ट्युसन पढाउने सर खोजेर सुधार्ने कोसिस गर्छौँ। बरु हजुरहरूले पनि उसलाई स्कुलमा अलि विशेष ख्याल गरिदिनु होला।
हेर्नुहोस्, हामीले स्कुलमा त सबै स्टुडेन्टलाई राम्ररी पढाएका हुन्छौँ। बरु तपाईँहरू आफ्नो छोरीलाई स्कुलसम्म त ल्याउन भ्याउनुहुन्न। यो कुरामा त तपाईँले ख्याल गर्नु पर्यो नि। आफ्नो छोराछोरीले के पढ्दैछ, कस्तो पढ्दैछ, यो कुरामा त प्यारेन्ट्सले पनि हेर्नु पर्यो नि।
तपाईँले ठिक भन्नुभयो सर। अब हामी हाम्री छोरीलाई समय दिनेछौँ।
हामी जति नै बिजी भए पनि आफ्नो छोरीको लागि समय निकाल्नुपर्छ। तपाईँ यति धेरै दुःख गरिरहनु भएको छ, त्यो पनि आखिर तपाईँको छोरीको लागि त हो। यदि अहिले हामीले समय नदिँदा छोरीको भविष्य अन्धकार भयो भने हामीले जतिसुकै पैसा कमाए पनि केही हुनेवाला छैन।
तपाईँले ठिक भन्नुभयो सर। अबदेखि हामी हाम्री छोरी नुमालाई पर्याप्त समय दिनेछौँ।
समय दिएकै भएर त अहिलेसम्म हाम्रो छोरो गलत बाटोमा लागेको छैन नि। यसपालि पनि हाम्रो छोरोले ए प्लसै ल्याएछ। स्याबास छोरा, अन्तिम परीक्षामा नि यस्तै ए प्लस लिएर है।
हस् बाबा।
जे होस्, हामीले बाबुलाई राम्रो स्कुलमा पढाउन नसके पनि उसको पढाइ भने चित्तबुझ्दो नै छ। फेरि हजुरको एक्लैको जागिरले परिवारमा जेनतेन धानेको पनि त छ।
मोमो, म एकैछिन सुशीलसँग खेलेर आउँछु है।
ल बाबु ल, छिटो गरेर आऊ है, खाना खानुपर्छ फेरि।
तिमी भन्थ्यौ नि महँगो स्कुलमा पढायो भने मात्रै पढाइ राम्रो हुन्छ भनेर, देख्यौ हाम्रो छोराको पढाइ?
मेरो सोचाइ गलत रहेछ। हुन त जानुकाको छोरी महँगो स्कुलमा पढे पनि खासै राम्रो पढाइ छैन अरे भन्ने सुनेको थिएँ। खै के हो के हो,
जुनसुकै स्कुलमा पढाए पनि बाउआमाले राम्रो हेरचाह गरेन भने काम छैन। अब जानुकालाई र मोहनलाई पैसा कमाउँदैमा फुर्सद छैन, छोरीलाई के हेर्थे?
दुवैजना जागिरी भएपछि त्यस्तै त हो नि।
What?
नुमा स्कुलमा छैन रे?
स्कुलबाट भर्खरै फोन आएको थियो, स्कुल पनि पुगेको छैन रे। हजुर तुरुन्त घर आउनु न पर्यो।
ल म आइहालेँ।
जानुका बहिनी, जानुका बहिनी,
ए जनक दाइ तपाईँको?
किन आज नुमा स्कुल गइन क्या? बाटोमा देखिनँ मैले।
हेर्नु न दाइ, आज नुमा स्कुलै पुगेको छैन अरे, भर्खर स्कुलबाट फोन आएको। अब कहाँ खोज्न जाने होला, तनावै भइसक्यो दाइ, के गर्ने होला? हे भगवान्।
यस्तो कुरा लुकाएर राख्नु हुँदैन बहिनी, तुरन्त प्रहरीलाई खबर गर्नुपर्छ। बेलामै विचार पुरो है। नुमालाई नदेखेर मात्र म यहाँ आएको। घरमा मेरो धेरै काम छ, अहिलेलाई म जान्छु।
हस् दाइ। झन् छोरीकै लागि भनेर बिदा लिएर बसेको, आजै यस्तो भयो, के गर्ने होला?
केही खबर आयो छोरीको? केही पत्ता लाग्यो?
केही पत्ता लागेन।
अनि तिमी आफू छुट्टी लिएर छोरीलाई स्कुल पुऱ्याउनु जानु पर्दैन थियो? अब कहाँ खोज्ने होला छोरीलाई मैले?
घरमा काम धेरै थियो, घनश्याम पनि त हिजै गाउँमा गएको, हजुरलाई थाहा छँदैछ। जनक दाईसँगै जाऊ है भनेर पठाएको, जनक दाईले पनि बाटोमा नानुलाई देख्नु भएन अरे।
अरे कहाँ खोज्ने होला अब छोरीलाई?
खोज्नुभन्दा नि प्रहरीलाई खबर गरौँ।
प्रहरीलाई? हुन्न हुन्न हुन्न, अहिले प्रहरीलाई खबर गरिहाल्नुहुन्न, तिमी नअताइनु। हेलो,
ठिक सोच्नुभयो मोहनजी तपाईँले। अनि सुन्नुहोस्, तपाईँले भुलेर पनि पुलिसलाई खबर नगर्नुहोस्। तपाईँकी छोरी कुशल छे, सकुशल चाहिँ हामीले राम्रैसँग राखेका छौँ। अनि सकुशल राखेकोमा तपाईँले हामीलाई थोरै भए पनि फी तिर्नुपर्छ।
तपाईँले जे भन्नुहुन्छ म त्यो मान्न तयार छु। तपाईँले जति पैसा भन्नुहुन्छ म त्यति दिन तयार छु। प्लिज मेरो छोरीलाई केही नगर्नुहोस्।
ठिक छ, ओके ओके, हामी धेरै माग्दैनौँ, मात्र 15 पेटी भए पुग्छ। पुलिसलाई भुलेर पनि खबर नगर्नुहोस्, नत्र भने तपाईँको छोरीलाई जे पनि हुन सक्छ।
ए हुन्छ, तपाईँ ढुक्क हुनुहोस्।
म पुलिसलाई खबर गर्दिनँ, बरु तपाईँले जहाँ भन्नुहुन्छ म पैसा पुर्याउन आउन तयार छु।
त्यसको लागि टेन्सन नलिनुहोस्। तपाईँको मोबाइलमा फेरि फोन आउँछ, ढुक्क हुनुहोस्।
Hello hello sir,
कसले फोन गरेको नुमाको बाबा? कसले फोन गरेको भन्नु न, पैसाको कुरा पनि गर्दै थियो।
हाम्री छोरीलाई कसैले किडन्याप गरेछ, छोरी सकुशल चाहिने भए पैसा लिएर आइज भन्छ।
के गर्ने अब?
फोन गर्छु भन्थ्यो, अहिलेसम्म फोन आएको होइन। पैसा भन्थ्यो, पैसा पनि तयार भइसक्यो, कता बुझाउन जानुपर्ने हो।
हे भगवान, हाम्रो छोरी नुमा के गर्दै होली, कहाँ होली, के खायो होली त्यसले?
के गर्नु त अब, हामी दुवैजना आफआफ्नो काममा व्यस्त भयौँ, छोरीको लागि एकछिन पनि समय भएन। अब रोइकराई गरेर के गर्ने, जे हुनु भइ त सक्यो। फोन गर्छु भनेको छ। हेलो।
हेलो।
हजुर सर, म तपाईँले भनेको ठाउँमा आइपुगेको छु।
Very good. अनि पुलिस त आएको छैन होला नि?
छैन छैन, म एक्लै आएको छु। बरु यो मसँग ल्याएको पैसा के गरौँ होला?
त्यहाँ एउटा कालो झोला छ, देख्नुभयो?
हजुर देखेँ देखेँ।
हो, त्यही झोलामा पैसा राख्नुहोस् अनि आफ्नो बाटो लाग्नुहोस्। भरे बेलुका तपाईँको छोरी घर आइपुग्छ।
छोरी त पक्का आइपुग्छ नि सर, पठाइदिनुहुन्छ नि?
तपाईँ ढुक्क भएर जानुहोस्, हाम्रो बिजनेसमा कहिले धोका हुँदैन।
हस्।
त बस्दै गर, म पुगेर आउँछु।
पैसा लिनुभयो होइन, अब हामीसँग हिँड्नुहोस्।
तपाईँहरू को हो र?
हामी अपराधीलाई किडन्याप गर्ने किडन्यापर हौँ। हामीलाई सबै थाहा भइसक्यो, केही नगरेको जस्तो नाटक नगर्नुहोस्। समाउनुहोस् त उहाँलाई।
ओ होस्, ल होस्, हामी आउँदैछौँ घरमा।
हेलो।
ऐ, पैसा पाइसकेपछि होटलमा तुरन्त आउनु भने मैले के गर्दैछस्?
बोस, हामी आउँदैछौँ।
तुरुन्त आइज यहाँ।
पैसा त बुझाइयो, छोरीलाई कतिखेर पठाउने हो अब?
मलाई त डर लागिरहेको छ, कतै तिनीहरूले फेरि पैसा त माग्ने होइन नि?
को हो?
हामी हो बस।
ए जाउ त हेर त, केटाहरू आए जस्तो छ।
पुलिस?
पुलिस के बिगारेको छ हामीले?
के बिगार्नु भएको छ भन्ने कुरा पुलिस अफिस गएपछि थाहा हुन्छ तपाईँलाई।
नानु
हिँड्नुहोस् हामीसँग।
म भन्दै थिएँ नि, पक्कै तिनीहरूकै फोन हुनुपर्छ। उठाउनुहोस् त।
हेलो सर, मेरो छोरी कुन बेला पठाइदिनुहुन्छ?
मोहनजी, म महानगरीय प्रहरी प्रभाग कपनबाट बोल्दैछु। तपाईँको छोरी हामीसँग सुरक्षित छिन्। बरु तपाईँहरू यतै आउनुहोस्, बाँकी कुरा यतै गरौँला।
हस् सर, हुन्छ सर, हामी आइहाल्यौँ।
के भन्नुभएको बाबा? छोरी कहाँ छ रे?
प्रहरी चौकीमा सुरक्षित छिन् रे हाम्रो छोरी। बरु जाउँ होइन, छोरी लिन गइहालौँ।
मेरो छोरी।
नमस्ते सर।
कहाँ गएको थिएँ?
नमस्ते। बस्नुहोस्। नुमा, नानु, ठिक त छौ तिमी? नानु, कहाँ गएको थियौ तिमी?
मम्मी, बाबा मलाई नचिनेको अङ्कलहरूले लानु भएको थियो।
मेरो नानीलाई केही त गरेनन् नि तिनीहरूले?
छैन बाबा, धन्न पुलिस अङ्कलहरूले लिन आउनुभयो।
सरी छोरी, अबदेखि जहिले पनि नानुलाई मम्मी नै स्कुल पुर्याउने लिन आउने गर्छु ल।
नुमा, जाऊ तिमी एकैछिन दिदीसँग बाहिर खेलेर बस है, म तिम्रो बाबा मम्मीसँग कुरा गर्छु। हस् सर, नुमालाई लिएर जानुहोस् त।
अब तिमी र म जाने।
तर सर, यो सब कसरी सम्भव भयो? हाम्री छोरी तपाईँहरूसँग, हामीले त सोचेका पनि थिएनौँ।
हो सर, हामीले पैसा दिइसकेपछि बेलुकासम्म नुमा घरमै आउँछ भनेर भन्ठानेका थियौँ।
तपाईँहरूले नुमाको किडन्याप भइसकेपछि तुरुन्त प्रहरीकोमा खबर गर्नुपर्थ्यो, तर उल्टै किडन्यापरहरूले भनेअनुसार गर्नुभयो।
हो, ती अपहरणकारीले हाम्री छोरीलाई केही गर्लान् कि भन्ने डरले तिनीहरूले भने बमोजिम पैसा दिएको हो सर। तर तपाईँहरूलाई चाहिँ कसरी थाहा भयो? कसले खबर गर्यो तपाईँहरूलाई?
एकैछिन पर्खिनुहोस् है। हस् सर, उहाँलाई भित्र पठाइदिनुहोस् त। उहाँले नै हो खबर गर्नुहुने। जनकजी बस्नुहोस् न, तपाईँलाई धेरै बेर कुरायो हामीले।
सर, छिमेकीको लागि यति कुर्नु त के कुर्नु हो र सर?
धन्न हामीले राम्रो छिमेकी पाएछौँ। धेरै धेरै धन्यवाद जनक दाई।
बहिनी, मैले त एउटा असल छिमेकी हुनुको कर्तव्य निभाएको मात्रै हो।
त्यो दिन जनकजीले हामीलाई खबर गर्नुभएको थियो र त्यसपछि तपाईँहरूले आफ्नो छोरी हराएको भन्ने खबर नआएपछि हामीलाई अलि शङ्का लाग्यो र हामीले सबै कुरा बुझेर तपाईँलाई फलो गऱ्यौँ। त्यसपछि किडन्यापरहरूलाई पक्राउ गर्न सफल भयौँ।
सर, मेरो घरमा काम छ, म अहिले लागे हुन्छ?
हुन्छ जनकजी, तपाईँहरूले लाग्नुहोस्।
अहिले म जान्छु।
जनकजी, तपाईँलाई म कुन शब्दले धन्यवाद भनौँ? तपाईँले ठुलो गुण लगाउनु भएको छ। हुन्छ, हामी भरे घरतिरै भेटौँला।
हस् हस् सर।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद सर। तर ती अपराधीहरूलाई हदैसम्मको सजाय होस्।
तपाईँ चिन्ता नलिनुहोस्। हस् सर, उहाँहरूलाई ल्याउनुहोस् त मेरोमा।
उहाँहरू नै हो तपाईँहरूको छोरीलाई किडन्याप गर्ने।
घनश्याम, तिमी?
दीपक भाइ, तिमी पनि?
तपाईँहरू दुईजना बस्नुहोस्, आवेशमा नआउनुहोस्। बस्।
तिमीहरू दुईजनाले हाम्रो विश्वासमाथि घात गर्यौ होइन?
तिमी घरमा जान्छु भनेको त यस्तो गर्न पो रहेछ होइन? हाम्रै घरमा बसेर हामी माथि नै छि।
सर, म्याडम, मलाई माफ गरिदिनुहोस्। यो सब दीपक दाईले गर्दा भएको। म त उहाँको साथी मात्र बनिदिएको। एक दिन घरमा दीपक दाई आउनुभएको थियो, अनि
हेर घनश्याम भाइ, तिमी यो घरको मात्रै काम गरेर कति बस्छौ? अब त यसो पैसा आउने काम गर्नु पर्यो क्या।
दाई, घरको काम गर्नु बाहेक अरू के नै काम मिल्ला र मलाई? आफ्नो योग्यता पनि हुनु पर्यो नि दाई।
कस्तो कुरा गर्छ भाइ, एकैचोटि पैसा आउने काम गर्ने भए मसित आइरहेछ, तर काम चाहिँ मिलेर गर्नुपर्छ।
कस्तो आइडिया दाई? अनि काम के हो नि? पैसा धेरै आउँछ भने त म गरिहाल्छु नि दाई।
ल ठिक छ भाइ, म शमशेर दाइलाई कुरा गर्छु, हामी तिनजना मिलेर काम गर्नुपर्छ, त्यसपछि त तिमी मालामाल।
त्यसैले म यो कुकर्ममा लागेँ, तपाईँहरूको विश्वासलाई घात गरेँ। सक्नुहुन्छ भने मलाई एकचोटिलाई माफ गरिदिनुहोस्।
दाइ, भाउजू, उनले ठिक भन्यो, यो घटनाको सबै दोषी मै हो। म कानुन बमोजिम सजाय भोग्न तयार छु, मलाई माफ गरिदिनु दाइ।
अब त मलाई तिमीहरूको अनुहारसम्म पनि हेर्नु मन छैन।
असै साहब, उहाँहरूलाई लगेर कानुनी प्रक्रियाको लागि अगाडि बढाउनुहोस् अनि मोहनजीको रकम फिर्ताको लागि पनि व्यवस्था मिलाउनुहोस्।
हस् सर, हिँड्नुहोस् हिँड्नुहोस्।
मोहनजी, हामीले कसैलाई पनि चाहिने भन्दा बढी विश्वास गर्नुहुन्न र आफ्नो सन्तानको ख्याल आफैले गर्नु राम्रो हुन्छ। अबदेखि कुनै पनि अपराध घटेमा तुरुन्त नेपाल प्रहरीलाई खबर गर्नुहोला।
हुन्छ सर, अबदेखि हामीबाट यस्तो गल्ती कहिले पनि हुने छैन।
हामी अब हाम्रो छोरीलाई राम्रोसँग समय दिनेछौँ।
हुन्छ, अब तपाईँहरू जान सक्नुहुन्छ र तपाईँले फिरौतीको लागि दिनुभएको रकम कानुनी प्रक्रिया पुरा गरेर लैजानुहोला।
हस् त सर, अहिले हामी लाग्छौँ।
दर्शकवृन्द, नुमाको घटना त केवल प्रतिनिधि घटना मात्र हो। बालबालिकाको अपहरण गरी शारीरिक रूपमा अशक्त बनाई भारतका विभिन्न ठाउँहरूको सडक बाटोमा माग्दै हिँड्न लगाउने गिरोह सक्रिय छन्। त्यसैले यस्तो अपराध हुन नदिन नेपाल प्रहरीसँग हातेमालो गरौँ। यदि तपाईँको टोल छरछिमेकमा कुनै पनि किसिमको अपराध हुन लागेको, भएको अथवा भइरहेको छ भने तुरुन्त नजिकको प्रहरी कार्यालय अथवा नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा खबर गर्नुहोला। तपाईँ सूचना दिनुहोस्, हामी सुरक्षा दिनेछौँ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।